नेपालका एक मूर्धन्य साहित्यकार, सङ्गीतकार, गायक, विचारक यी गणेश रसिक, गणेश थुलुङ राई रसिकको सम्मान र स्मृतिमा यो बनाइएको छ र यो अत्यन्त राम्रो छ। गणेश रसिक दाईले थुप्रै गीतहरू रातो भाले, कोया कोया भन्नेदेखि लिएर धेरै गीतहरू उहाँले लेख्नु भएको छ, गाउनु भएको। भोजपुर जिल्ला अन्तर्गतको भोजपुरदेखि यता गुप्तेश्वरमा यो रहेको जुन छङछङ आवाजसहितको सुसेलीमा बगिरहेको खोला पिखुवा खोला हो। यो पिखुवा खोलासँग मेरो चाहिँ धेरै ठुलो नाता छ। पहिला हामी 39 सालमा र 42 सालमा भक्तपुर आउँदाखेरि यही खोला हामीले तल त्रिवेणी माफ गरेर बुङमा सेतुदेखि चाहिँ तर्नु पर्छ। थुप्रै निकै जङ्गार भन्छ, यसरी तर्नुपर्छ। अहिले यसरी पुल बनाएको छ त्यो सुन्दर ठाउँमा। यतापट्टि गुप्तेश्वर रहेको छ, गुप्तेश्वर यहाँदेखि उता गुप्तेश्वर, यो पिखुवा खोला रहेको छ। यो पिखुवा खोलालाई अब यहाँदेखि यो टेम्के मयौँ गाउँपालिका सुरु। टेम्के मयौँ चाहिँ पहिला म जन्मेको दिल्पा पनि अहिले यसले समेट्छ, त्यो भित्र पर्दछ। यो पिखुवा खोलाले पिखुवा खोला त्यसरी महत्त्वपूर्ण रहेछ। पहिला यो झोलुङ्गे पुल थियो, झोलुङ्गे पुल हो पहिला, अहिले यसरी पक्की पुल बनाएको छ। वास्तवमा यो खोलासँग नाता सम्बन्ध जोडिएको हुनाले अहिले म बाल्यकालको सम्झना आउँछ, साह्रै मन परेछ यो प्रसङ्ग। र यसलाई म यसरी पिखुवा खोला, हाई पिखुवा, नमस्ते पिखुवा, साह्रै मेहनत गरेर डराइ डराइ तर्नु पर्थ्यो, थुप्रैचोटि तरियो पिखुवा। सब तिमीले दुःख दिएनौ, हामीलाई चाहिँ सजिलै भयो यो। र त्यसरी पिखुवा खोलासँग चाहिँ भेला फेरि पनि मलाई राम्रो लागिरहेछ। त्यसरी नै यो पिखुवा खोला अब हामीसँग यहाँबाट अरुण नदीसँग यो मिल्छ, मिलिसकेपछि त्यहाँदेखि फेरि सप्तकोशी भएर यो बग्दछ। टेम्के मयौँ अहिले यहाँ छ गाउँपालिका, यहाँ लेखेको छ। यहाँदेखि सुरु भयो अब टेम्के मयौँ। भोजपुरमा जन्म यहाँदेखि सुरु भयो टेम्के मयौँ गाउँपालिका। ल यसमा पनि आफू जन्मेको ठाउँ भएको हुनाले टेम्के मयौँ ल है प्रवेश। अब टेम्के मयौँ अति राम्रो। ल यहीँनिर हो, धेरै पछाडि म एकचोटि म 2025 साल कार्तिक 9 गते जन्मिया हो र 28 साल माघमा मलाई काँधमा बोकेर 3 वर्षको हुँदाखेरि मधेस झारिएको थियो, तराई झारिएको थियो। त्यस पछाडि 39 सालमा चाहिँ मेरो ठुलो ठुली आमासँग आएको थिएँ भने 42 सालमा सबराज दाई भन्नेसँग आएको थिएँ। त्यहाँदेखि म यहाँ आएको थिइनँ। यद्यपि भोजपुर चाहिँ विभिन्न चोटि आइयो, पछाडि तिवारी भन्ज्याङसम्म आइयो। त्यस पछाडि अस्ति भर्खरै आमतेक पनि पुग्यो, उता उदयपुर वीरेन्द्र चोकमा। मेसपाङ गाउँमा यसरी यहाँ बनाएको छ, यो मन्दिर बनाइएको छ, साह्रै राम्रो गहिरो स्थानमा। ल यति राम्रो छ मन्दिर है यो चाहिँ। यो चाहिँ भोजपुर जिल्लाको यहाँको पाटी गाउँ हो, जहाँ म जन्मिएको थिएँ।
यही हो पाटी गाउँ जहाँ म जन्मिएको छु। यो चाहिँ यहाँ कहाँनिर म जन्मेँ अहिले मलाई त्यो त थाहा छैन कुन घर हो, कहाँनिर हो मेरो पुर्खाको घर भनेको चाहिँ यही पाटी गाउँ हो। यही हो, हेर्नुहोस्, यो पाटी गाउँ हो। योदेखि यता मेसपाङ छ, त्यहाँदेखि उता रिमछिम होइन, यसरी रहेको छ खोला। उहाँ पर पानी तामा, उता भोजपुर छ। यसरी आएका छौँ। र मैले किताबमा लेख्ने गरेको र अरूलाई भनेको मेरो जन्मस्थानको गाउँ चाहिँ पाटी गाउँ, यही पाटी गाउँ, भोजपुर जिल्लाको यही पाटी गाउँ। यो हाम्रो आमा, ठुली आमा, सानीमाले केराबारी काइँली, केराबारी कान्छी, माइली, साइली, केराबारी ठुली भन्ने अर्थ चाहिँ उहाँहरू यही केराबारी हो, भोजपुर जिल्लाको यही टेम्के मयौँ गाउँपालिकाको यही हो। र यो हामी त्यहाँनिर चाहिँ जाने कुरा चाहिँ यो वाचिम्ले खोला जुन छ त्यो खोला कटेपछि पुग्न सकिन्छ, यहाँनिर हो। ल, यो ओरिजिनल हाम्रो उत्पत्तिको प्लेस अफ ओरिजिन, हाम्रो प्लेस अफ ओरिजिन हो, प्लेस अफ बर्थ, जन्मस्थानको आएको हो। ल, जाने बाटो चाहिँ यता छ, 5 किलोमिटर छ यहाँदेखि, यसरी जानु पर्यो। यो बाटो चाहिँ, यो बाटो यहाँदेखि उता, यो चाहिँ उता उता हुन्छ। यो अब यता जान्छौँ हामी चैखा भन्ज्याङ। अहिले भोजपुर बजारबाट यसरी आएको यहाँबाट है। ल, यो अन्नपूर्ण चाहिँ पहिला गाविसको नाम है, अन्नपूर्ण मैले लेखेको यो चाहिँ यस्तै हो, तलबाट भयो यस्तो कृषि अन्नपूर्ण यता हो। यो अन्नपूर्ण लेखेको चाहिँ त्यही हो, गाविस ठेगाना अन्नपूर्ण। भोजपुर जिल्लाको छिनामखुमा पर्दछ, जहाँनिर नेपालका एक मूर्धन्य साहित्यकार, सङ्गीतकार, गायक, विचारक यी गणेश रसिक, गणेश थुलुङ राई रसिकको सम्मान र स्मृतिमा यो बनाइएको छ र यो अत्यन्त राम्रो छ। गणेश रसिक दाईले थुप्रै गीतहरू रातो भाले, कोया कोया भन्नेदेखि लिएर धेरै गीतहरू उहाँले लेख्नु भएको छ, गाउनु भएको छ, चाहिँ वाद्य वादन सङ्गीत गर्नुभएको छ। उहाँहरू यस्तो उहाँको नाममा यो झरना राखिएको छ। यो सौजन्य यति यो बोर्ड चाहिँ सौजन्य चाहिँ हाम्रो प्रकाश राई, यो गोठे सिंह होमस्टे का चाहिँ सञ्चालक प्रकाश सिंह राईले गर्नुभएछ। यस्तो छ, यो साह्रै राम्रो झरना हो। मलाई के लाग्यो भने भोजपुरमा प्रशस्त पानी रहेछ। मैले अघि हेरेँ, यहाँ जाडो छ, नत्र पौडी खेल्न नुहाउन हुन्थ्यो। अब अहिले अलिक बेलुका पनि भएको छ। गणेश दाईलाई नेपाली गीत सङ्गीत र साहित्य, भाषा साहित्यदेखि लिएर विभिन्न क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको लागि म हार्दिक सम्मान व्यक्त गर्दै गणेश दाई, अहिले तपाईँ हुनुहुन्न, हामी बिच तपाईँको भौतिक शरीर छैन, तर तपाईँ नेपालीहरूको मनमा रहनुभएको छ र भोजपुरवासीहरूले तपाईँलाई सदा सम्झनेछ। इलामका इलामेलीहरूले सम्झनुहुनेछन्, भोजपुरीहरूले सम्झनुहुनेछ। तपाईँ जहिले अमर रहनुहुनेछ दाइ। हार्दिक श्रद्धासुमन। भोजपुरको छिनामखुको यो नौलो गाउँ, जहाँनिर मूर्धन्य साहित्यकार, गायक, सङ्गीतकर्मी, उद्यमी गणेश थुलुङ राई रसिक अर्थात् गणेश रसिक दाईको जन्म गाउँ हो।